त्यो बेला हजुरलाई पनि भनेको थिएँ, एक हिसाबले अब चिन्ता नगर्नुहोस्, घर बनिन्छ भनेर। आज तपाईँलाई खुसी देख्दैछु, म पनि खुसी छु। तपाईँ चाहिँ कति खुसी हुनुहुन्छ अलिकति आम नागरिकलाई भनिदिनुहोस् अब।
अब घर थिएन, अब घर बनिँदा चाहिँ धेरै खुसी लाग्छ होइन।
हजुर,
अब सान्त्वना दिने धेरै नै हुन्छ, उहाँले चाहिँ गरेर देखाउनु भयो। अनि
तपाईँको मनदेखि एउटा शब्द भन्नुहोस् ल अन्तिममा।
हजुर
पहिलेको अवस्था र अहिलेको अवस्थामा अहिले चाहिँ कति चिन्ता हटेको छ?
एकदम
एउटा गीत जस्तो धन बिनाको मन ठुलो कि मन बिनाको धन, तपाईँको दुइटै देखियो, मन पनि देखियो, थोरै थोरै धन पनि देखियो होइन?
मेरो बाजेदेखि लिएर मेरो बुवादेखि लिएर मेरो दाइसम्मले गरिसक्नु भएको यो समाज होइन।
अब सर, यो तपाईँको चोर बुढा भन्ने नामै बडो पृथक छ सर।
चाहिँ चोर बुढा भन्दा चाहिँ मलाई चाहिँ सामाजिक संसारमा सब मजाले चिन्छ।
कतिपय मान्छे चाहिँ सहयोग गर्ने नाममा आफूलाई हुन्छ नि एज अ प्रचारित गर्न, पपुलर हुन, पपुलारिटीतिर लानको निम्ति भनेर पनि काम गरेको समाजमा देखिन्छ, जो अभियन्ताहरू पनि धेरै हुन्छ नि सर।
अब यस्तो छ, अब उहाँहरूले कुन तरिकाले गर्नुहुन्छ भनेदेखि होइन, मैले धेरैजनालाई पक्रिसकेको छु होइन।
हजुर, ए हजुर हजुर,
त्यस्तोहरूलाई मैले धेरैजनालाई पक्रिसकेको छु। जस्तै सामाजिक काम गर्छु, साथीभाइसँग देश विदेशसँग चाहिँ पैसा माग्ने, असुल गर्ने, अनि त्यसपछि चाहिँ आफैले पकेट खर्च राख्ने। मेरो भिडियो हेरेर 5जनाले सिकुन् क्या। अब अहिले विवाह गर्ने आवश्यकतै छैन नि, किन विवाह गर्नु अहिले?
बस्नु भएको छ। ए हजुर हजुर।
मनै पराउँदैन कसैले, मलाई मनै बाँडेर सिधेस मनै पराउँदैन भन्छ, अनि के गर्नु?
हाम्रो मान्छेले चाह्यो भने हरेक कुराको सम्भव हुन्छ। एकता नै सम्भावनाका एउटा ठुलो बाटो हो, सूत्र हो भन्न चाहन्छु। बहिनी नमस्कार। हजुर, धेरै पछाडि फेरि आएँ।
नमस्ते।
सबैभन्दा पहिले आउँदाखेरि यो घरको तपाईँहरूले मुनि ढुङ्गा मात्रै फुटाउँदै हुनुहुन्थ्यो होइन?
हजुर हजुर
एक ठाउँमा जम्मा गरेर घरको काठहरूलाई जलाउँदै हुनुहुन्थ्यो। तर आज म आइपुगेँ फेरि। आज आइपुगेर हेर्दाखेरि यो घर त उठिसक्यो, बनिसक्यो होइन?
हजुर।
त्यो बेला हजुरलाई पनि भनेको थिएँ, एक हिसाबले अब चिन्ता नगर्नुहोस्, घर बनिन्छ भनेर। धेरै सङ्घ संस्थाहरू आउनुभयो, धरान स्वतन्त्र नागरिक समाज लगायत धेरै ठाउँका महानुभावहरूले सहयोग गर्नुभएको छ। आज तपाईँलाई खुसी देख्दैछु, म पनि खुसी छु। तपाईँ चाहिँ कति खुसी हुनुहुन्छ अलिकति आम नागरिकलाई भनिदिनुहोस् अब।
अब घर थिएन, अब घर बनिँदा चाहिँ धेरै खुसी लाग्छ होइन।
हजुर
हाम्रो यहाँनिर हुनुहुन्छ हाम्रो लीला दाई, उहाँले अब घर बनाइदिन्छु भनेर भन्नुभयो।
हजुर
खासै विश्वास त थिएन। उहाँले अब यहाँनिर आएर खन्नु थाल्नु भएपछि, जग खन्नु थाल्नु भएपछि, इँटाहरू झर्नु भएपछि एक चाहिँ विश्वास लाग्यो।
हजुर,
अनि अब हामीलाई अब घर जलेपछि अब सान्त्वना दिने धेरै नै हुन्छ, उहाँले चाहिँ गरेर देखाउनु भयो। अनि त्यस्तै हाम्रो उहाँ हुनुहुन्छ निश्चल दाई, होप धरान संस्थाबाट एकदमै धेरै साथ सपोर्ट माया गर्नुभएको छ।
होप धरान। हजुर
अनि त्यस्तै विभिन्न संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँगै जोडिनु भएको संस्थाहरू, उहाँहरूको पनि एकदमै धेरै सपोर्ट छ।
हजुर।
अनि धरानको हाम्रो दिदी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू आएर श्रम गरिराख्नु भएको छ यो घर बनाउनलाई। जति यो घर उठ्नलाई अहिले उठिरहेको छ त्यतिकै उहाँहरूको परिश्रम पनि छ होइन, एकदम खुसी लाग्छ। अनि हाम्रो देश विदेशमा रहेर मलाई एकदम धेरै सहयोग गर्नुहुनेहरूलाई सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
पहिले हजुरसँग मेरो गफ हुँदाखेरि पहिलेको पुरानो घरभन्दा अब बनिने नयाँ घर चाहिँ राम्रो हुन्छ है बहिनी, दुःख मान्नु पर्दैन, हाँस्नुपर्छ भनेर गएको थिएँ नि। पक्कै पनि यो पहिलेभन्दा राम्रो बनिँदैछ होला होइन?
हजुर, राम्रो बनिँदैछ, खुसी लाग्छ।
पहिलेभन्दा त राम्रो छ नि।
हजुर,
ल सबैजनाले यहाँदेखि जाँदा जाँदै धन्यवादको अलिकति तपाईँले एउटा सन्देश छोडिदिनुहोस् न।
सबैजनालाई अब एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अब विशेष गरी उहाँहरूको माया साथ सपोर्टले गर्दा नै अहिले म यहाँसम्म आएको छु।
हो हजुर,
एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको मनदेखि एउटा शब्द भन्नुहोस् ल अन्तिममा।
हजुर,
पहिलेको अवस्था र अहिलेको अवस्थामा अहिले चाहिँ कति चिन्ता हटेको छ?
अहिले चाहिँ धेरै नै
अब चाहिँ खुसी हुनुहुन्छ पक्का?
100मा 90 नै हट्यो। अब यति भएपछि खुसी लाग्छ।
अब चाहिँ आनन्द छ, मतलब हल्का छ होइन?
हजुर
ल धेरै धेरै धन्यवाद छ। अब यो घर त निर्माण भइसकिगयो होइन, बनिसक्यो भन्दा हुन्छ।
हजुर हजुर हजुर
यसरी नै सधैँभरि खुसी भएर रहनु होला है हजुर।
हस् त, धन्यवाद।
हस्, धन्यवाद छ हजुर। दर्शक महानुभावहरू नमस्कार छ। यति बेला तपाईँहरूको माझमा यहाँनिर अत्यन्तै लोकप्रिय, जनप्रिय र हरेक नागरिकको दुःखमा आजकल पहिलो नाम कसको आउँछ भन्दा इलाम चुलाचुलीका अम्रित राई, उहाँलाई स्वागत गर्न चाहन्छु। सर स्वागत छ, नमस्कार छ हजुर।
नमस्ते सबैजनालाई, नमस्ते।
ठिकठाक आराम कुशल हुन्छ सर?
एकदम आरामै छु। आज चाहिँ धरानतिर आएको छु।
हजुर। अब अम्रित राई भने पछाडि त सर पछिल्लो समयमा यो देशमा हरेक दुखी, पीडित, असहाय गरिबको सहारा बन्न पुग्नु भएको छ नि सर?
खासै चाहिँ अब त्यति साह्रो सहारा चाहिँ दिएको छुइनँ होइन।
हजुर
जुन मेरो साथीभाइ सपोर्टरहरू होइन, मेरा भ्युवर्सहरूले नि गर्दाखेरि अहिले म जे होस् अलिअलि चाहिँ दुई चारजनालाई चाहिँ यसो सपोर्ट गरेको छु होइन।
हजुर
खासै धेरै चाहिँ भन्नु मिल्दैन
हजुर सर। अब सहयोग गर्ने धेरै मनहरू त हुन्छन् मान्छेको होइन, एउटा गीत जस्तो धन बिनाको मन ठुलो कि मन बिनाको धन, तपाईँको दुइटै देखियो, मन पनि देखियो, थोरै थोरै धन पनि देखियो होइन सर?
एकदम। खोइ अब यस्तै होला। अब चोरबुढा भनेको चाहिँ दिएर सिधिएको मान्छे हो कि, दिएर सिधिएको मान्छे हो होइन।
हजुर। ए हजुर सर।
चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि मैले यी गुणहरू मलाई यो पोजिसनमा पुर्याउने होइन, मलाई साथ सपोर्ट गर्ने मेरो साथीभाइहरू, मेरो जुन टिकटकदेखि लिएर चाहिँ मेरो सामाजिक सञ्जाल फेसबुकदेखि लिएर चाहिँ होइन चाहिँ साथ सपोर्ट गर्नुहुने हाम्रो आदरणीय साथीभाइ, छोरी चेलीबेटीहरू, दाजुभाइहरू देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई म सम्झिन चाहन्छु।
हजुर
जुन मैले काम गरिरहेको छु, यो सामाजिक काम गरिरहेको छु होइन, यो सामाजिक काम चाहिँ एउटा भन्छ नि, पानी बिनाको माछा पनि तडपिन्छ भन्छ, उहाँहरू बिना मेरो काम भनेको चाहिँ अधुरै हुन्छ।
हजुर सर। हजुर हजुर
र अर्को कुरो चाहिँ के भन्दाखेरि चाहिँ मेरो बुवादेखि लिएर चाहिँ मेरो बाजेदेखि लिएर मेरो बुवादेखि लिएर मेरो दाइसम्मले गरिसक्नु भएको यो समाज होइन। मैले पनि चाहिँ होइन बाउ जुन बाउले गरेको छ, जुन दाइले गरेको छ होइन, मैले पनि होइन यही बाटोमा लागेँ होइन। अब हुन त अब एउटा खुन भन्छ नि, एउटा खुन गुण भन्छ नि, त्यस्तै हो होइन।
हजुर सर। हजुर हजुर सर। हजुर
अब दुखी पीडितहरूलाई अब यो जाडो मौसममा चाहिँ मैले भनिरहेको हुन्छु साथीभाइहरूलाई, सबैलाई म भनिरहेको हुन्छु, यदि तपाईँहरूलाई साह्रो गाह्रो परेको छ यो जाडो मौसममा, खाद्यान्न सामान छैन भनेदेखि चाहिँ होइन चाहिँ एउटा भनौँ न खाद्यान्न सामान छैन भने अथवा ओढ्ने ओछ्याउने छैन, न्यानो कपडा छैन भने चाहिँ तुरुन्तै मलाई कल गर्नु भनेर भन्छु क्या म चाहिँ।
हजुर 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 सर।
जहाँ पनि हुनुहुन्छ नेपालमा, अधिराज्यबाट जहाँ पनि हुनुहुन्छ, अलवेज म टाढा ठाउँ चाहिँ म जान नसके पनि मेरो साथीभाइहरूलाई म पठाउने छु भनेर चाहिँ म अहिले सधैँको लागि मैले लाइफमा भनि नै राखेको हुन्छु।
हजुर हजुर।
हजुर
अब सर यो तपाईँको चोर बुढा भन्ने नामै बडो पृथक छ सर।
होइन, यो यस्तो एउटा यो जुन सामाजिक सञ्जालमा पसिसकेपछि एउटा पक्कै पनि साथीभाइहरूले निकनेम राखिदिँदो रहेछ होइन।
हजुर। ए हजुर
त्यो निकनेममा चाहिँ मलाई पहिले पहिलेको भिडियोहरू चाहिँ कसैले खाइरहेको थियो, कसैले केही गरिरहेको थियो भने त्यसलाई चाहिँ विपरीत गरिदिने एउटा होइन, एउटा रोमान्टिक भिडियो हुन्थ्यो होइन, त्यसमा चाहिँ मिलियन मिलियन भिडियोहरू जान्थ्यो।
हजुर हजुर सर।
अहिले चाहिँ साँच्चै भन्नुपर्दाखेरि मेरो ओ हेल्लो भन्ने भिडियो पनि एउटा तर्साउने भिडियो पनि एकदम चलेको थियो होइन, विश्वले हेरेको थियो भनेदेखि चाहिँ होइन, जे होस् यो चोरबुढा चाहिँ यसरी नाम बसेको हो कि साथीभाइहरूले नि एउटा निकनेम राखेको हो होइन।
हजुर हजुर सर। हजुर हजुर।
मलाई अम्रित राई भन्दा पनि चाहिँ चोरबुढा भन्दा चाहिँ मलाई चाहिँ सामाजिक संसारमा सब मजाले चिन्छ।
नाम चाहिँ चोर बुढा, तर मनको चाहिँ तपाईँ दिने बुढा।
हजुर अलिअलि अब धेरै त के भन्नु, थोरै थोरै दिएको छु, धेरै त छैन।
हजुर। तर ओ बुढादेखि झन् पछिल्लो समयमा कतिपय तपाईँलाई नचिन्नेले चिन्यो, तपाईँ हामी त भलै एउटा जिल्लावासीको हिसाबले नाम सुनेको, प्रत्यक्ष भेट मात्रै नभए हो।
हजुर
तर सर अब यसरी इलामदेखि धरानसम्म सहयोग लिएर आउनुभयो सर होइन तपाईँको?
मैले साँच्चै भन्नुपर्दा इलामदेखि धरानसम्म मात्रै होइन, मैले यहाँ इलामदेखि पश्चिम पोखरासम्म पुगेर सपोर्ट गरेको छु मैले।
हजुर हजुर सर।
काठमाडौँ त अनिवार्य 2 हप्ता 3 हप्तामा एकचोटि बिमारीलाई सपोर्ट गर्न जान्छु होइन।
हजुर
तर सबभन्दा बेसी मैले सपोर्ट गर्ने भनेको होइन चारैतिरको हो क्या, जहाँ जहाँबाट चाहिँ दुखी पीडितहरूले चाहिँ कल गर्नुहुन्छ, म उहाँहरूको ठेगाना लिएर म प्रत्यक्ष उहाँहरूको घरमा चाहिँ देखेर मात्रै म फेरि सहयोग गर्ने मान्छे म चाहिँ है।
हजुर सर। हजुर
चाहिँ आज धरानमा पनि मैले यसरी अब सपोर्ट गर्नु पाउँदाखेरि होइन, एउटा सिलिन्डर ग्यास पड्केर चाहिँ यसरी अब चाहिँ उहाँहरूको एकदम यो जाडो मौसममा होइन दुईजना नानी रहेछ होइन, त्यो अवस्थामा चाहिँ मैले चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि होइन थोरै मात्रै सपोर्ट गरेको होइन, यो पनि साथीभाइहरूको सपोर्टले सपोर्ट गरेको भनौँ न।
हजुर सर। हजुर। अब सर अब तपाईँले अघि भनिहाले इलामदेखि धरान आएर यसरी या देशैभरि सहयोग गर्नुहुन्छ, तपाईँको थुप्रै देखिन्छ सामाजिक सञ्जालमा सहयोग गर्नुभएको भिडियोहरू आइरहेको हुन्छन्, धेरैले तपाईँलाई चिन्छन् सर।
हजुर
यो सहयोग गरिरहनु हुँदाखेरि एउटा सहयोग गर्ने दातालाई भनौँ न कति मनभित्र सन्तुष्ट हुन्छ सर, तपाईँलाई कस्तो लाग्छ?
हजुर मलाई त यस्तो फिल हुन्छ कि जुन मैले आज सहयोग गरेँ नि, मलाई फिल हुन्छ कि मलाई ठुलो मान्छेको भन्दा पनि बच्चाहरूको यो जाडो मौसममा होइन फिल त्यहाँ हुन्छ कि उहाँहरूलाई न्यानो कपडा पाएपछि, त्यहाँ उहाँहरूलाई राम्रो खानकी पाएपछि चाहिँ होइन मिठो नमिठो मिठ चाहिँ एक छाक मजाले खानु पायो भने नि मलाई त्यहीँनिर सन्तुष्टि मिल्छ कि मलाई स्वर्ग पुगे जस्तो लाग्छ मलाई चाहिँ यो चाहिँ है।
हजुर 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 सर।
दुखी पीडितहरूलाई सपोर्ट गऱ्यो भने चाहिँ म चाहिँ एकदमै मलाई चाहिँ आनन्द हुन्छ स्वर्ग पुगे जस्तो हुन्छ मलाई चाहिँ।
हजुर। सरलाई मैले किन पनि यसरी सोधेँ भने होइन सर, हुन त तपाईँ सहयोग गर्न आउनुभएको र जिल्लावासीको हिसाबले पनि नजिकताको हिसाबले पनि केही सोधे सरलाई।
हजुर
कतिपय मान्छे चाहिँ सहयोग गर्ने नाममा आफूलाई हुन्छ नि एज अ प्रचारित गर्न, पपुलर हुन, पपुलारिटीतिर लानको निम्ति भनेर पनि काम गरेको समाजमा देखिन्छ, जो अभियन्ताहरू पनि धेरै हुन्छ नि सर।
अब यस्तो छ, अब उहाँहरूले कुन तरिकाले गर्नुहुन्छ भनेदेखि होइन, मैले धेरैजनालाई पक्रिसकेको छु होइन।
हजुर। ए हजुर हजुर
त्यस्तोहरूलाई मैले धेरैजनालाई पक्रिसकेको छु। जस्तै सामाजिक काम गर्छु, साथीभाइसँग देश विदेशसँग चाहिँ पैसा माग्ने, असुल गर्ने, अनि त्यसपछि चाहिँ आफैले पकेट खर्च राख्ने, आफूले रोमान्टिक गर्ने होइन, यो धेरै मान्छेलाई पक्रिरहेको छु।
हजुर।
तर जहिले मैले
पक्रिने भन्नाले तपाईँले उहाँहरूलाई प्रत्यक्ष?
प्रत्यक्ष पक्रेर चाहिँ मैले होइन तिनीहरूलाई चाहिँ मैले होइन त्यो पैसा तिराएर हुन्छ कि त्यहाँसम्म पुऱ्याउनु लगाएर हुन्छ कि मैले गराएको छु होइन। तर एउटा कुरो के भन्छु भने यो चोर बुढाले अहिलेसम्म चाहिँ होइन जति पनि कमाएको छ त्यसको डबल हिस्सा भनेको चाहिँ मेरो आफ्नो पर्सनलबाट हुन्छ। र अर्को कुरो म भनिदिइहाल्छु होइन, यो चोर बुढाले 1 रुपियाँ खानु भनेको मेरो फ्यामिलीबाट मलाई गेट आउट गर्नु हो।
हजुर हजुर हजुर
फेरि मेरो फ्यामिलीमा चाहिँ फेरि त्यस्तो छ।
गर्नु।
फेरि जस्तै अब हर्क साम्पाङ हुनुहुन्छ नि, हर्क साम्पाङ जस्तो हुनुहुन्छ नि, मेरो फ्यामिली पनि त्यस्तै हो।
तपाईँको नाम? हजुर सर, तपाईँको? हजुर हजुर। अब सर तपाईँको नाम नि चोर बुढा भन्नुभयो, तपाईँले चाहिँ साँच्चीकै धेरैको मन चाहिँ चोरिसक्नु भएको छ सर।
मैले खोइ अहिलेसम्म चाहिँ मेरो मन चाहिँ अरूले चोरो होला, तर मैले चाहिँ अरूको मन चोर्नु सकेको छुइनँ हौ। यो चाहिँ
तर सर धेरैको मन चोर्यो भन्दाखेरि तपाईँले धेरैको मन चोरिसक्नु भएको छ, धेरैलाई सहयोग गरेर तपाईँमा सबैजना एकदमै खुसी हुन्छन् होइन, तपाईँलाई देख्न साथै आहा केही आश पनि राख्छन् सर।
होइन, उहाँहरूले पक्कै पनि आश गर्नुहुन्छ।
हजुर
धेरैजना छ अहिले पनि बिमारीहरू धेरैजना छ होइन, दुखी पीडितहरूले धेरैजना कल गरिरहेछ होइन।
हजुर
आज म धरान आएको छु होइन, भोलि म कहाँ पुगेको हुन्छु। मैले घरमा एक दिन बसेँ भने, एक रात बसेँ भने 15-16 दिन चाहिँ बाहिरी आउटमा हुन्छु, किनकि मैले दुखी पीडितहरूको लागि नै मैले यसरी हिँडिरहेको छु होइन।
हजुर
चाहिँ अब जतिसम्म कतिसम्म गर्न सकिन्छ हेरौँ, अब भगवान्ले कतिको साथ दिएको छ, कतिको दिन्छन् होइन।
हजुर
र मैले सपोर्ट गर्दै गर्दाखेरि दुखी पीडितहरूलाई सपोर्ट गर्दाखेरि आहा भनेर चाहिँ उहाँहरूले होइन उहाँहरू खुसी हुनुहुन्छ भनेदेखि चाहिँ त्यो नै ठुलो कुरो हो। तर मलाई चाहिँ कस्तो लाग्छ, मैले चाहिँ थोरै गरेको मात्रै भन्ने मेरो चाहिँ सोचाइमा हुन्छ होइन।
हजुर
अब उहाँहरूलाई चाहिँ दुखी पीडितहरूलाई चाहिँ कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा छैन होइन।
हजुर।
जे होस् सहयोग गर्नु पाउँदाखेरि एकदम खुसी लाग्छ मलाई चाहिँ है त।
सरलाई एकैछिन एक दुईवटा प्रश्न गरिहाल्छु सर, जाडो छ यो सर। जुन तपाईँको सहयोग अभियान छ होइन सर, अम्रित राई भन्ने नाम त अब त यो देशमा पपुलर छ, चिन्छ सबैले।
हजुर हजुर।
यो सहयोगको सुरुवाती कहाँदेखि कसरी गर्नु थाल्नुभयो सर?
यो सुरुवात त मैले यो सुरुवात भनेको चाहिँ मेरो बाजेकोदेखि, बाजेको पालादेखि नै हो। बाजे बितेर जानुभयो होइन, मेरो बुवाले गर्नुभएको समाजसेवी होइन, मेरो दाइले गर्नुभएको समाजसेवी होइन।
हजुर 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 हजुर
चाहिँ अब उहाँहरूले गर्दा गर्दा होइन मैले चाहिँ किन कमी गर्ने भनेर मैले पनि यो अभियानतिर लागेको। र एक टिकटकको एप्स पनि आइदियो होइन, त्यही माथि टिकटकको एप्स पनि आएपछि चाहिँ होइन त्यो टिकटकबाट पनि राम्रै पैसा आउँदो रहेछ भन्ने कुरो बुझियो।
हजुर हजुर
थोरै थोरै पैसा कमाइँदो रहेछ, थोरै थोरै दुखी पीडा सपोर्ट गरौँ होइन, खाउँ आफू पनि होइन, खाना खाउँ एक छाक, तेल लगाउँ गाडीमा होइन, त्यही हो।
हजुर सर,
अरू सबै दुखी पीडितलाई सपोर्ट गरौँ भन्ने मेरो चाहना हो होइन। यदि मेरो भिडियो मैले भिडियो बनाउनुको अर्थ दुखी पीडितहरू कतिपयलाई चाहिँ दुखी पीडितहरूको भिडियो बनाइस्, गरिबको धर्च्या उडायो भन्छ, ताकि मैले आज एउटा भिडियो पोस्ट भने अरू कसैले पनि मेरो भिडियो हेरेर 5जनाले सिकुन् क्या होइन।
हजुर सर, हजुर हजुर अवश्य सर।
मेरो चाहना यो हो। नत्र भनेदेखि मैले कतिपय त म भिडियो बनाउँदिनँ, मैले सहयोग गरेको होइन, म भिडियो नै बनाउन चाहँदिनँ।
यो सामाजिक सञ्जालको राम्रो पक्ष पनि सर यही छ नि, कतिजनाको जीवन बाँचेको छ है।
एकदम यो टिकटक एप्स भनेको सामाजिक सञ्जाल भनेको एकदम राम्रो हो, तर चलाउनेलाई जान्नेलाई राम्रो हो, नजान्नेलाई चाहिँ कसरी भने चाहिँ कसरी म छिटो भाइरल हो भन्नेतिर गयो भने चाहिँ सामाजिक सञ्जाल काम छैन, उहाँहरूले चलाउनु कामै छैन
हो हो, काम छैन, किनभने सामाजिक सञ्जालले तपाईँहरू जस्तो व्यक्तिहरूले अरूको जीवन बचाइरहेछ नि सर, त्यो त कति सुन्दर पक्ष छ सर होइन।
एकदम। थोरै थोरै भनौँ, साह्रै धेरै त होइन, थोरै थोरै अब होइन सपोर्ट गरिरहेको छ मात्रै हो।
अब अमृत सरले धेरैजनाको मन जित्नु भएको छ, नामै चोर बुढा, तर किन सर तपाईँ एक्लै हुनुहुन्छ? तपाईँको मन कतै कसैको मन तपाईँले चोर्नु भएको छैन सर?
होइन यस्तो छ, होइन यस्तो छ, साथीहरू म जस्तै खटिने भएनन् होइन।
हजुर हजुर
एक त सामाजिक सञ्जालमा पहिले हाम्रो एउटा ग्रुप थियो, त्यो ग्रुप पनि मैले उहाँहरू खटिने भएन, टाढा जाने भएन, आफ्नो स्वार्थ मात्रै पुरा गर्ने भए होइन।
हजुर सर, हजुर सर, हजुर।
त्यस पछाडि अहिले चाहिँ म एक्लै छु होइन, एक्लै हिँड्छु, जहाँ जहाँ गए पनि म एक्लै हिँड्छु, आफै सपोर्ट गर्छु। भएन भने अरू साथीहरूलाई त्यही घरको मान्छेलाई हुन्छ कि त्यही दुखी पीडितहरूलाई त्यहाँनिर उहाँहरूलाई भिडियो क्यामेरा गर्नु लगाएर मैले भिडियो गर्छु होइन।
मैले भन्नु खोजेको चाहिँ सर, किन एक्लो विवाह, किन विवाह नगरी बस्नु भएको छ?
अब अहिले विवाह गर्ने आवश्यकतै छैन नि, किन विवाह गर्नु अहिले?
ए हजुर हजुर।
मनै पराउँदैन कसैले मलाई, मनै बाँडेर सिधेस मनै पराउँदैन भन्छ अनि के गर्नु त?
हाम्रो अमृत सरको त फेरि त्यो हेलो टाइपको आएको नि त सर, त्यो अत्यन्तै धेरै रुचाइएको एउटा भिडियो पनि छ। तर सरलाई पनि जीवनसाथीको आवश्यकता छ सर, किन तपाईँ
अब त्यो होइन, छैन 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 छैन, मलाई आवश्यकता छैन, मलाई आवश्यकता छैन। म जे छु सही छु, ठिक छु।
अलवेज वान जिन्दगी वान लाइफ भने जस्तो क्या, एकदम ठिक छु म
हजुर हजुर सर। अब यसरी मिडियामा तपाईँ धेरै पनि बोल्नुहुन्न, किनभने आफै मिडियाकर्मी पनि आफै समाजसेवी पनि हुनुहुन्छ सर।
होइन।
सरले हजुर
अब मेरो साँच्चै नै भन्नुपर्दाखेरि मेरो जी न्युज हो होइन, तर जी न्युज अरूले पनि चलाउँछन् होइन, म मेम्बर हो जी न्युजको होइन।
हजुर हजुर सर। हजुर
र अर्को कुरो भनेको चाहिँ म सामाजिक सञ्जालमा म खासै मलाई बोल्नु मन लाग्दैन होइन, बेसी बोल्यो भने प्यार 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 गर यो साला भनेर भन्न थालिहाल्छ होइन।
ओहो हजुर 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 सर।
त्यही कारणले म बोल्न चाहँदैन। मेरो आफ्नो उद्देश्य भनेको होइन, जस्ट टिकटकमा भिडियो पोस्ट गर्छु, साथीभाइहरूले मन पराउनुहुन्छ, सहयोग पठाउनुहुन्छ, त्यो ठाउँसम्म पुऱ्याउने मेरो काम हो होइन।
हजुर हजुर।
त्यही हो, म अहिले जिन्दगी भनेको चाहिँ यसरी चलिरहेछ। अनि thank you so much सबैजनालाई, धेरै धेरै धन्यवाद।
अब बाँकी जीवन सर कसरी बिताउने? यही समाजसेवा गर्दै, समाजसेवा गरिरहँदाखेरि तपाईँको व्यक्तिगत जीवनको केही पाटाहरू गुमिएको जस्तो लाग्दैन सर?
अब यही समाजसेवा गरेर बिताउने हो, त्यो अहिलेसम्म चाहिँ छैन होइन।
हजुर।
अब गुमिहाल्यो भने फेरि तपाईँलाई कन्ट्याक्ट गर्छु नि म।
ल धेरै धेरै धन्यवाद छ सर। जाँदा जाँदै अलिकति तपाईँको फ्यान फलोइङहरू जतिजना हुनुहुन्छ नि सबैजना सन्देश छोडिदिनुहोस् न sir.
अनि thank you so much टिकटकका जति पनि साथीभाइहरू मलाई लाइभ बस्दाखेरि तपाईँहरूले मलाई जुन सपोर्ट गर्नुभएको रकमले मैले जुन दुःखी पीडितहरूलाई अहिले यो जाडो मौसममा सपोर्ट गरिरहेको छु, तपाईँहरूकै रकम हो यो, मेरो रकम भन्नु मिल्दैन। तपाईँहरूले जुन सपोर्ट गर्नुभएको छ त्यही रकमले मैले यसरी सपोर्ट गरेर हिँडिरहेको छु। हजुरहरूलाई एकदम thank you so much, एकदम बिग रेस्पेक्ट छ। हस् त।
अब जाँदै जाँदै सर, तपाईँलाई जीवनमा पहिलोचोटि यो मिडिया मार्फत देख्नेहरूको लागि तपाईँको टिकटक आइडी र फेसबुक आइडी पनि भनिदिनुहोस् सर।
मेरो फेसबुकमा अम्रित राई छ, टिकटक आइडी अम्रित राई 101 छ, तपाईँहरूले फलो गर्न सक्नुहुन्छ।
हजुर हजुर
र मेरो जी न्युज पनि हो र युट्युब पनि च्यानल पनि त्यहीँनिर छ होइन, तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
हजुर। र कसैलाई सहयोगको अपिल गर्नुभए पश्चात हजुर
सहयोगको यदि सहयोगको अपिल छ भने तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।
मेसेन्जर मार्फत, फेसबुक मार्फत, टिकटक मार्फत या भने तपाईँको जिनिस मार्फत।
हजुर हजुर हजुर, thank you so much हजुरलाई पनि एकदम thank you so much हजुरलाई एकदम thank you so much,
ल हस्, धेरै धेरै धन्यवाद sir. जाडोमा समय दिनुभयो, समय र संवादको निम्ति र विचारको निम्ति। हजुरको आगामी आउने दिनहरूमा सामाजिक जीवन अत्यन्तै उच्च भएर गएको sir.
thank you so much हजुरलाई।
म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। नमस्कार हजुर, नमस्कार।
नमस्कार, नमस्ते।
आराम कुशलै हुनुहुन्छ हजुर?
एकदम आराम।
अब यसरी हाम्रो यहाँ अग्निपीडित भाइ बहिनीहरूको घर त लगभग लगभग अब निर्माण अन्तिम अन्तिम नभनौँ 50% चाहिँ काम सकिएको देखिन्छ होइन?
हजुर हजुर
तपाईँहरू निरन्तर लागिराख्नु भएको छ।
हजुर, हामी अब निरन्तरै लागेको छु। यो चाहिँ किन भन्दाखेरि अब भव्य तपाईँ भनेको सबैमाथि पर्छ।
हजुर
म चाहिँ अब परिचय मैले दिनुपर्ने हुन्छ। म स्वतन्त्र नागरिक समाजको चाहिँ टोलको चाहिँ म अध्यक्ष पनि हो।
हजुर सर। हजुर
अनि हाम्रो अब चाहिँ यहाँको टोलको चाहिँ म स्वतन्त्र नागरिक समाजको चाहिँ म सल्लाहकार सदस्य पनि हो। अनि यता घेदुङको पनि म एउटा सदस्य भएको नाताले अब अस्ति चाहिँ तपाईँको के गर्यो भन्दाखेरि हामीले अग्नि अब जस्तो भनौँ कि त्यो आगो लाग्ने भनेको 2 दिन पछाडि होला, 2-3 दिन पछाडि चाहिँ हामी हाम्रो घेदुङ 17 नम्बर तपाईँको हाम्रो 17 नम्बर वार्ड इकाइ कार्य समितिबाट पनि अलिकति हामीले सहयोग यहाँ भाइ बहिनीहरूलाई अब यसो दुःखको लागि सानो सहयोग ल्याएर चाहिँ हामीले अब मलमपट्टि गर्ने काम गरियो।
हजुर हजुर सर।
अब हाम्रो घेदुङले पहिलापट्टि, अनि त्यसपछि अब यहाँ धेरै संस्थाहरू जोडिएको छ।
हजुर
अनि जोडिँदाखेरि चाहिँ तपाईँको अब जोडिँदै जोडिँदै जाँदाखेरि चाहिँ हामीले अस्ति स्वतन्त्र नागरिक समाज हाम्रो धरान नगरबाट पनि हामीले सामान्य गरेर उहाँको यहाँ सबै टिमै आएर उहाँ काम गर्नुभयो। त्यतिखेर पनि हामीले सहयोग गऱ्यौँ होइन, हामीले पनि अब श्रमदान गऱ्यौँ टोलबाट पनि।
हजुर सर।
अनि फेरि भएन, फेरि हाम्रो घेदुङबाट पनि यहाँ टोलबाट पनि फेरि हाम्रो टिमै आएर फेरि यहाँ सहयोग पनि गऱ्यौँ। आज पनि हाम्रो टिम थियो।
हजुर
अनि त्यसले गर्दाखेरि यहाँ हाम्रो सचेत धराने दाजुभाइ समूहबाट पनि यहाँ धेरै अब सहयोगहरू आइरहेछ अनि गरिरहेछ उहाँहरूले। अनि हाम्रो स्वतन्त्र दिदीबहिनी समूहहरूले पनि उहाँले गर्नुभएको छ। यहाँको अब स्वतन्त्र नागरिक समाज हामी नगरबाट पनि गरिएको छ, त्यता पनि हामीले त्यसमा पनि गरिएको छु।
हजुर सर। हजुर
अनि आज पनि हामी स्वतन्त्र नागरिक समाज भएर अनि यो तपाईँको घेदुङ, हाम्रो घेदुङ भनेको चाहिँ के भने हाम्रो वार्ड इकाइ कार्य समितिको तर्फबाट चाहिँ हामीले आज यति अब श्रमदान भएर गरेको।
हजुर। आज श्रमदानमा आउनुभयो।
हजुर, सबै दिदीबहिनी।
ल हजुरहरूको यो ठुलो मन होइन, हजुरहरूको यो ठुलो विचार छ जसले गर्दाखेरि अब यो जाडोको समयमा लगभग लगभग अब यो घर सम्पन्न हुनलाई त्यति धेरै त लाग्दैन।
हजुर हजुर, अब धेरै चाहिँ लाग्दैन। यसमा चाहिँ हाम्रो सबैभन्दा प्रथम चाहिँ म के भन्न चाहन्छु भने यहाँ हाम्रो लीला सर हुनुहुन्छ।
हजुर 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 हजुर
हाम्रो अब स्वतन्त्र नागरिक समाजको चाहिँ अब के अरे सचिव पनि उहाँ हुनुहुन्छ होइन।
हजुर, हो हो हो
अब यहाँ उहाँ सचिवले पनि यहाँ धेरै भूमिकाहरू उहाँ खेलिरहनु भएको छ क्या। उहाँले उहाँकै नेतृत्वबाट चाहिँ यो हजुर हजुर उहाँ संयोजकै उहाँ हुनुहुन्छ होइन।
हो, समय सक्ने उहाँ हुनुहुन्छ नि त।
यसमा चाहिँ हामी त बेला बेलामा आउने, यसो हेरचाह गर्ने त्यो त अब गर्नै पर्छ, घरिघरि पानी लाउने, अनि संयोजक चाहिँ उहाँै हुनुहुन्छ।
हजुर हजुर हजुर। यो धरानमा यसरी होइन हाम्रो भाइ बहिनीको लागि यो तरिकाले श्रम अभियानदेखि आम मानवलाई के भन्छ आम नागरिकलाई चाहिँ सहयोग मागेर भनौँ, स्वतन्त्र नागरिक समाज लगायत धरानका धेरै सङ्घ संस्था जोडेर यसरी यो घर उठेको छ।
अनि हजुर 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 हजुर।
यो त एकताको त राम्रो सन्देश भयो नि हजुर होइन?
अनि यो एकदम हजुर चाहँदाखेरि सकिन्छ, यो भने सकिन्छ सकिन्छ।
यसरी त काम गर्न सकिने रहेछ नि त चाहँदाखेरि होइन, जस्तो काम पनि गर्न सकिने, मन चाहिँ हुनुपर्ने रहेछ देखिन्छ।
किन भन्दाखेरि यो उदाहरण चाहिँ तपाईँको दोस्रो उदाहरण हो।
हजुर हजुर
यो पहिलो उदाहरण चाहिँ म के भन्न चाहन्छु भने हाम्रो धरान 8 धरान 19 को बिचमा तपाईँको त्यहाँ 25 लाख कि कति माग्दै थियो अरे क्या ठेकदारले, 25 लाख 26 लाख रुपियाँ 27 लाख रुपियाँ माग्दै गर्दाखेरि हामीले अब श्रमदानबाटै हाम्रो हर्क साम्पाङ मेयर साहबको नेतृत्वबाट उहाँ अगाडि अगाडि बढ्नुहुन्छ, हामी पछि जनता भनेको पछि पछि हामी दौडिरहेछौँ।
हजुर हजुर हो हजुर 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 हजुर
किन भन्दाखेरि उहाँको काम सपोर्ट राम्रो, अब अभियानमा अब उहाँको भिजन राम्रो भएर चाहिँ हामी लागेको। हर्क साम्पाङ पहिला हामी चिनेको पनि थिएन, को हो के हो भनेर चाहिँ हामीले देखेको पनि थिएन।
हजुर
र उहाँको अब यस अब जस्तो पनि मिडियामा हामी देख्थ्यौँ, अनि त्यसले गर्दाखेरि जति पनि हामी हर्क मेयर साहब जति जितेर आउनुभयो उति नै भयो। हामी पनि के अरे कोका अभियानमा भाग 1मा जोडेन कि 2मा जोडेन कि धन्यवाद ट्याङ्कीमा जोडेन कि भालु खोलामा जोडेन कि श्रम सांस्कृतिक पार्कमा माथि जोडिएन कि फेरि भएन यो ट्याङ्की सेप त्यहाँ ठुलो त्यो सर्दोमा त्यहाँ ट्याङ्की बनाएको छ नि, त्यो ट्याङ्कीमा पनि हामी जोडिएको छौँ।
हजुर हजुर,
र यहाँ सबैभन्दा ठुलो कुरो माहौल भनेको तपाईँको हाम्रो 17बाट माहौल ठुलो छ। जहाँ भन जेसुकै भए पनि हाम्रो माहौल चाहिँ यहाँबाट चाहिँ अब पहिले पनि अब पहिल्यैदेखि हाम्रो माहौल चाहिँ घटेको छैन, अनि त्यस अझै बढेर जाँदैछ।
र अझै बढेर जानेछ।
अहिले हाम्रो पहिला भनेको 2 बस मात्रै हुन्थ्यो भने श्रमदानमा जाने अभियानमा 2 बस मात्रै 1 बस मात्रै हुन्थ्यो भने अहिले 5 बस जान्छ।
हजुर, 5 वर्ष हुन्छ। ल हजुर, अब रातको समय छ, धेरै धेरै धन्यवाद छ हजुरहरूले यो एकदमै पुण्यको काम गरिराख्नु भएको छ होइन।
हजुर। अनि अब हजुर यो यसमा हामीले हजुरहरू मिडिया कर्मी भाइहरू अब पत्रकार मित्रहरूले चाहिँ यसरी देश विदेशमा छरेर रहनुभएका साथीभाइलाई सबै यो सन्देशहरू पुगेर यो सम्भव भएको। सबैभन्दा मुख्य कुरो चाहिँ म के भन्न चाहन्छु भने मिडियाकर्मीहरूलाई चाहिँ धेरै धेरै हामी धन्यवाद दिन चाहन्छु।
ल हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ हजुर, धेरै धेरै धन्यवाद।
हजुर।